यो चाहिँ म आफ्नो पसलभित्र आज यसरी यो छोरीलाई लिएर उभिरहेको छु। धेरै वर्ष, 11 वर्ष मजाले यो पसलमा बसेर सबै ग्राहकहरूलाई सेवा दिएको छोडियो। अहिले पनि मैले छोडेपछि पनि मेरा पुराना ग्राहकहरू आइराख्नुहुन्छ होला, यहाँ सेवा लिइराख्नु होला, आइराख्नु होला। आउनुहुन्छ कि नि भाइ? हामी बतासी बजारमा सबैसँग भेटघाट गरेर हिँड्दाखेरि 6:30 भयो साथीहरू। रात पर्न पर्न लाग्दाखेरि बास बस्नलाई मात्रै हामी घर पुग्ने भयौँ आज। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार, यहाँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ ब्लगमा। आज हामी चाहिँ यतिखेर भर्खरै रुमबाट बाहिर निस्केका छौँ। यो पुरै टोली हाम्रो आज गाउँतिर जाँदैछौँ हामी, होइन, घर जाँदैछौँ। अब हामी यहाँबाट रुमबाट निस्केर पेट्रोल पम्पतर्फ जाँदैछौँ। दिनेश आइज यहाँ, के छ विचार आज चाहिँ खुसी छस् नि? कहाँ जानु लागेको अरे?
गाउँ।
गाउँ जानु लागेको होइन? अब स्कुल छुट्टी भएको बेलामै गएर आएपछि आनन्दै हुन्छ भन्ने कुरो आयो होइन र? पछि जान पाइन्न। जे होस् जानलाई इच्छा छ नि, खुसी छस् नि होइन? ल ठिक छ त्यसो भए। मम्मी चाहिँ उता अब यहाँ सरसामान केही लिँदैछ। अब एकैछिन हामीले यहाँ थोरै केही सामानहरू किनेपछि हामी चाहिँ अब यहाँबाट सर चाहिँ नि बतासे जान्छौँ। बतासे गएर बतासेसम्म गाडीमा जान्छौँ। बतासे झरेर त्यहाँबाट फेरि हिँड्दै हिँड्दै गाउँसम्म म जानेछु। यो भिडियोमा तपाईँहरूलाई म आफ्नो घरसम्म पुर्याउनेछु। भिडियोलाई अन्तिमसम्म नै हेर्नु होला साथीहरू। आज चाहिँ एकदमै मजा आउनेवाला छ भिडियोमा है त। ल आज चाहिँ म आफ्नो गाउँ घर सबै देखाउनेवाला छु। ल एकछिनपछि हामी फेरि जोडिनेछौँ, भिडियोमा रहिराख्नु होला। ए गइयो, ल बाई गरिदेऊ। स्याबास, अलि राम्रोसँग उठेर। ल टोली मुभ। बस पर्खिँदा कति समय लाग्ने अब फेरि यार। हुन्छ ए साङ्लो बोरो भेटो फेरि हाम्रो, फेरि साङ्लो बोरो कहाँ हो?
भयो कि भयो यार, त्यसो नखोल के भयो कि तिमीले पुरै यो विदेशमा त्यो दुबईमा लाइफ नबनाऊ।
होइन भयो हुन्न नि यस्तो साथीभाइ भनेर चाहिँ मैले यहाँ भेटेर ल हेर
दुईटा छोरा लिएर हिँड्यो है भाउजू नमस्ते।
मेरो चाहिँ एकदमै पुरानो साथी लङ्गोटिया यार जस्तै हो। आज चाहिँ अचानक यहाँ भेट भयो, मैले यहाँ भिडियो बनाउँदै आएको, उसले चाहिँ नबनाम भनिरहेछ।
अनि कहाँ तेर्सो बेल्नुमा है
खै त गाडी कतिखेर आउँछ बस?
हामी म रेडी जाने त्यहाँ ऊ छ
केलाई गाडी चाहियो नि त हामीलाई यार।
गाडी भर्खरै गयो यार बस यार कमलको।
बसको हो,
अँ यार, ए अब आउँछ एक घन्टा रोक्छौ तिमी।
बर्बाद भयो नि त यार। बस चाहिँ हामी आउनुभन्दा 10 मिनट अगाडि छुटेछ। हामी चाहिँ आज दह्रो गाडी कुराइमा पर्ने भयो। यो गाडी कुर्न जतिको नमजा त मलाई अरू केही हुन्न, यो कुरै गरेर साध्य छैन। त्यही पनि अब बाध्यतावश के गर्नु, कुर्न त पऱ्यो, हिँडेर जाऊँ भने अब भोलिसम्म पुगिन्न। त्यसैले अब जति समय लागे पनि गाडी कुरेरै गाडी आएपछि जानु पर्ला। हामी चाहिँ यो पेट्रोल पम्पनिर यो प्रतीक्षालयमा गाडी कुरेर बसिरहेको छौँ। जतिखेर गाडी आउँछ यहाँबाट हामी चाहिँ रवाना हुनेवाला छौँ है त साथीहरू। ल साथीहरू, एउटा चाहिँ गाडी भेटियो बल्ल बल्ल। यो छरा अम्लाबासको हाम्रो रामदाईको गाडी जिप भेटियो। यसमा चाहिँ हामी चढ्छौँ। अनि त्यसपछि यो गाडी चाहिँ बसबाट फेरि मान्छे लिन जाने गरे, अब पछि चढ्ने भने सिट नपाइएला। त्यसैले हामी चाहिँ आइसक्यो बुटोल पाल्पा छरा। अहिले बुटोल हाल्नुभएको रहेछ रामदाईले, ठिकै छ चाहिने भन्नु पर्यो। हामी यस यहाँ चढ्छौँ। अब फेरि हामी बसबाट घुम्न जाने हो अहिले। ल घुमेर आउँला है त। हामी बसबाट घुम्न जाँदैछौँ है माथि पेट्रोल पम्पबाट। पेट्रोल पम्पबाट बस पार्क घुम्न जाँदैछौँ हामी। यस्तो आनन्दको कुरो छ।
बाबु यतै बस्न त।
ल हामी अब यहाँबाट बस पार्क जान्छौँ। बस पार्क गएर केही मान्छेहरू त्यहाँ राखेर अनि त्यसपछि फर्केर हामी सर जान्छ।
को जाने?
एकदम मजाको गाडी पाइयो, आनन्द सिट पाइयो होइन, कोचाकोच भिडभाड केही भएन, ठिकै भयो ल।
ल कस्तो आनन्द, जिन्दगीमा पहिलोचोटि तानसेनको माथिल्लो पेट्रोल पम्पबाट बस पार्कसम्म घुम्न जाँदैछौँ भनौँ न। पेट्रोल पम्पदेखि बस पार्क घुम्न जानको लागि जिपमा यात्रा हाम्रो। ल हेर्नु त साथीहरू कति आनन्द हो। खास गरी त्यहाँ हामी चाहिँ यो गाडीमा पेसेन्जर लिन जाने रहेछ, त्यसैले गर्दा हामी त्यहाँसम्म जाँदैछौँ। लरी पिपल आयौँ साथीहरू, देख्न सक्नुहुन्छ। मैले झुट बोलेको छैन है फेरि। यसरी हामी पहिले पेट्रोल पम्पदेखि बस पार्कसम्म गाडीमै चढेर जानुको कारण के थियो भने फेरि पछि सिट पाइन्न नि त, त्यसैले गर्दा हामी पहिले नै सिट कब्जा गर्नको लागि बस्यौँ है।
हामी चाहिँ बस पार्कबाट घुमेर चाँडै नै फर्क्यौँ, धेरै बेर घुमिएन। त्यसैले त्यहाँ झरेर यताउति धेरै घुमेको भए यसो भिडियो बनाउनुहुन्थ्यो। सिधै गएर यसो यस्तो यस्तो फनक्क फर्काएर आएको भएर केही पनि देखाइएन। ल अब हामी फेरि यहाँ पेट्रोल पम्पबाट अगाडि लाग्यौँ।
ल साथीहरू, हामी चाहिँ यहाँबाट हिँड्यौँ है, गाडी हिँड्यो। अब हामी चाहिँ सर चाहिँ बतासेसम्मको यात्रा हुँदैछ। अगाडि बाटो हेर्नुहोस् है, बाटो। बतासे डाँडा आयौँ साथीहरू, यो सल्लाहघारी। यहाँको भिडियो मैले पहिला पनि बनाएको थिएँ।
र साथीहरू, हामी चाहिँ फाइनली बतासे बजार आइपुग्यौँ। मैले चाहिँ 2069 सालमा सुरु गरेर 2081 सालमा चाहिँ मैले यो पसल छोडेको थिएँ। आज चाहिँ यो भाइले चाहिँ अहिले चलाइरहेको छ, एकदमै राम्रो चलाइरहेको छ। आज चाहिँ म फेरि यो पसलमा आएको छु। जस्तो छोडेको थिएँ त्यस्तै छ के। ल बुवा नमस्कार है। मेरो एकदमै मान्ने गर्ने बुवा, बतासे बजारको मलाई एकदमै धेरै सपोर्ट गर्ने, माया गर्ने, उत्तिकै भेट्न पाइयो।
मैले मद्रासबाट लिएर आएर दोकान गराउने।
अब चाहिँ म एकैछिन यहाँतिर यसो व्यस्त हुन्छु, सबैसँग भेटघाट गर्नु पऱ्यो। भिडियो चाहिँ पछि फेरि जोडिउँला है त। बाबालाई के भन्छु त? बाबालाई यहाँ मोबाइलमा हेरेर भन न।
बाबा, मलाई खेलाउने कुरा लिएर आइदिन।
बाबा आउनु, मलाई खेलाउने कुरो लिएर आइदिनु। यो चाहिँ म आफ्नो पसलभित्र आज यसरी यो छोरीलाई लिएर उभिरहेको छु। धेरै वर्ष, 11 वर्ष मजाले यो पसलमा बसेर बेचेको हो, सबै ग्राहकहरूलाई सेवा दिएको, छोडियो। अहिले पनि मैले छोडेपछि पनि मेरा पुराना ग्राहकहरू आइराख्नुहुन्छ होला, यहाँ सेवा लिइराख्नु होला, आइराख्नु होला। आउनुहुन्छ कि नि भाइ?
आइराख्नुहुन्छ, सबै आउनुहुन्छ।
मलाई सोध्नुहुन्छ सबैले।
तपाईँलाई नसोध्नु त कोही जातै हुन्न।
ल, म हुनमा र यो भाइ हुनमा एउटै हो साथीहरू। सबैजना आइदिनु होला, माया गरिदिनु होला, जसरी मलाई गर्नुभएको थियो पहिला त्यसरी नै। एकदमै राम्रो सुविधा दिन्छ भाइले पनि। म हुनमा र भाइ हुनमा एउटा केही फरक छैन, होइन छोरी, हो कि नै? ल, कस्तो छ त आजभोलि व्यापार? हो र?
बजारमा मान्छे आए त आइहाल्छ नानी, अब त्यस्तै हो।
ल, मैले चाहिँ तँलाई एउटा इन्टरभ्यू लिन्छु, यहाँ सिधा बस।
नाइ दाइ, प्लिज नलिनु न दाइ, मलाई लजाउँछ प्लिज।
केही हुन्न कि, दाइ पनि त्यसै गर्छ यार। मैले छोड्दा भन्दा अहिले कस्तो छ व्यापार भन् त ल।
अहिले त अब पहिला पहिला जस्तो मान्छे आउनन् बजारमा नि, बजारमा आएसम्म पसलमा नि आउँछन् मान्छे।
जे होस् व्यापार चाहिँ ठिकै छ। तँलाई चाहिँ यहाँबाट छोडेर अन्त सन्तुष्ट छस् होइन?
ठिकै छ, म सन्तुष्ट छु। हजुर, म सन्तुष्ट छु।
मैले छोड्दा र अहिलेमा के फरक छ?
त्यस्तो फरक त भन्दा नि अब बजारमा मान्छे आएसम्म आउँछन् के अरे, त्यो फरक त के फरक पर्नु।
धेरैले अब गाउँ छोडेर सहर बजारतिर छिरेपछि अब गाउँमा मान्छे नभएपछि व्यापार हुन नहुनु स्वाभाविक कुरा हो। त्यति मात्रै हो घटेको होइन, अरू सबै ठिकै छ।
हजुर,
ग्राहकहरूले कतिको माया गर्नुभएको छ त?
गर्नुभएको छ, सबैले माया गर्नुहुन्छ, सबै आउनुहुन्छ।
रिपेयर गर्न, नयाँ सामानहरू मोबाइलहरू किन्न सबैजना आइराख्नु भएको छ होइन?
हजुर,
ल ठिक छ। अनि के भन्न चाहन्छस् त म मेरो अगाडि ल दर्शक ग्राहकहरूलाई
मैले म सन्तुष्ट छु, मैले केही भन्न चाहन्न।
आइराख्नु होला भन्न चाहन्छस् कि नै?
आइराख्नु होला, सबै आइराख्नु होला, माया देखाउनु होला भन्न चाहन्छु। अरू
ल यो छोरीलाई हेरेर पनि आउनु होला है। यो छोरी चाहिँ यहाँ सामान्य अगाडि सिल्ला पसलमा बसिराख्छिन्, यिनलाई पनि हेर्नु होला, आउँदाखेरि मिठी ल्याइदिनु होला भन्न त, मिठी ल्याइदिनु होला मलाई भनेर।
मिठाई लिएर आइदिनु है।
यहाँ मोबाइल किन्न आउँदा मलाई मिठाई ल्याइदिनु होला भन्न त।
मलाई मोबाइल लिन आउँदा मलाई मोमो र मिठाई लिएर आइदिनु है।
मोमो र
ल ल्याइदिनुहुन्छ है। ल ल यहाँ चाहिँ मेरो एकदमै मिल्ने साथी हटली, छाला मासु सबै मिल्ने हाम्रो। यहाँ चाहिँ 11 वर्ष पसल गर्दाखेरि चाहिँ म सँगै यहाँसँग रात दिन सँगै बस्ने, जहाँ जाँदा पनि सँगै जाने, खाने बस्ने उठ्ने सबै सँगै। यहाँको चाहिँ सुन पसल मुजुङ्गेली गतराज सुन पसल साइडमा मेरो पनि मोबाइल पसल रहेको, 11 वर्ष सँगै बसियो। अहिले चाहिँ यहाँलाई छोडेर गएँ मैले होइन, धेरै वर्षपछि फेरि भेट्न आएको छु। हाम्रो चाहिँ फोनमा भए पनि एकदमै कुराकानी भइरहेको छ, माया एकदमै गाढा छ हाम्रो। आज चाहिँ म यहाँको पसलमा पनि आएको छु। के भन्न चाहनुहुन्छ सर? धेरैमा हाम्रो भेट भयो अनि दर्शकहरूले पनि हामीलाई देखिरहेको मान्छेहरू धेरैजना हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो जोडी फेरि पनि एकैचोटि सँगै एउटै पसलमा देख्दाखेरि के भन्नु होला, के खालको कस्तो खालको एक्सपेक्ट गर्नुभएको छ तपाईँले?
एकदमै खुसी छु। अब हाम्रो पुरानो साथीलाई यसरी भेट्न पाउँदाखेरि सायदै जो कोही पनि खुसीको सीमा नै हुँदैन।
हजुर
अब जसरी छोडेर जानुभएको थियो, अहिले फेरि यसरी भेट्न पाउँदाखेरि, आफ्नो आत्मीयता साट्न पाउँदाखेरि म साह्रै नै खुसी छु।
ल धन्यवाद यादव सरलाई। अनि पहिला र अहिलेमा व्यापारको अन्तराल कस्तो छ?
व्यापार त अहिले एकदमै कम छ, अहिलेको यो रेटको कारणले गर्दाखेरि पनि होला र यो विश्वमै अहिले आर्थिक मन्दीको कारणले गर्दाखेरि पनि हालको व्यापार व्यवसाय मेरो मात्रै नभएर नेपालका सुनचाँदी व्यवसायीहरूको सबैको सायद कम नै छ भन्ने मलाई लाग्छ।
रेट बढेको कारणले गर्दाखेरि पनि अहिले अब हो है। अब यो कहिलेदेखि सुध्रेला अथवा यो रेट घट्ला नघट्ला के होला त?
विश्वमा आर्थिक समस्याको समाधान हुन अलिकति समय नै लाग्ने मैले देख्छु। केही समय अझै नै लाग्ने नै देख्छु, लामै समय लाग्ला जस्तो लाग्छ मलाई।
ल ठिक छ। त्यसो भए आजको रेट के छ? खै सुन पसलमा सुन त अलिअलि रहेछ।
आजको रेट त
आज तपाईँले अब बन्द गर्ने बेला भएर हो कि?
मैले आज सामान नै राखेको छैन, आजको माहौल पनि त्यस्तो।
ल साथीहरू, रेट यो प्रकारको रहेको छ सुन पसल। यस्तो यो रेट महँगिएपछि अब ए यो पहिलाकै हो,
आज अपडेट भएको छैन यसमा, सायद हिजोको र आजको एउटै होला।
एउटै होला, त्यही भएर अपडेट नगरेको होला। ल ठिक छ,
आज चाहिँ अलि अल्छी पनि लाग्यो, माल पनि देखिनँ, त्यही भएर सामान पनि राखेको छैन है।
ल ठिक छ। ल साथीहरू, यहाँको बजारको माहौल यस्तो छ। यहाँनिर कृषि विकास ब्याङ्क रहेको छ।
त्यस्तो सामान पनि नराखेको।
यसरी यहाँको बजारको माहौल देख्न सक्नुहुन्छ होइन। यस्तो छ, एकदमै सुनसान। पहिला र अहिलेमा धेरै फरक छ। व्यापार व्यवसायको लागि एकदमै झट्का छ अहिले यहाँनिर। पहिला जतिको व्यापार हुन्थ्यो, व्यवसाय यहाँ राम्रो थियो भने अहिले चाहिँ एकदमै छैन। माहौल एकदमै यहाँको जटिल छ साथीहरू। ल अब बजारको भिडियो खासै म केही बनाउन चाहिनँ, किन भन्दाखेरि अब माहौलै छैन त्यस्तो। बजार बनाउने रमाइलो झिलिमिली यताउति व्यापार व्यवसाय राम्रो भएको भए बनाउनुहुन्थ्यो, त्यस्तो केही छैन। सबैलाई जिस्काए जस्तो हुन्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ यहाँनिर यति, यहाँभन्दा अरू केही बनाउन चाहिनँ। अब यहाँभन्दा अगाडि चाहिँ म घर जाने बेलामा मेरो घरसम्मको दृश्यहरू म तपाईँहरूलाई देखाउने नै छु, भिडियोमा रहिराख्नु होला। हामी बतासी बजारमा सबैसँग भेटघाट गरेर हिँड्दाखेरि 6:30 भयो साथीहरू। रात पर्न पर्न लाग्दाखेरि बास बस्नलाई मात्रै हामी घर पुग्ने भयौँ आज। सानो चाहिँ छोरो अगाडि गइसकेछ, हामी तिनजना चाहिँ यसरी जाँदैछौँ। यो चाहिँ पुरानो पाउरोटी फ्याक्ट्री हो, यो आजभोलि बन्द भयो। एकजना बुवा भेट हुनुभयो, बुवा ढोकिदिन्छु, सन्चै हुनुहुन्छ? ढोकिदियो बुवालाई। कता हिँड्नुभयो त? ए काम परेर होला। ल हुन्छ, निस्कनुहोस् त्यसो भए। अलि पर गएपछि हाम्रो घरतिर जाने बाटो आउँछ, म देखाउँदै जान्छु है। अनि यहाँबाट फेरि यताबाट बतासीबाट आउँदा आउँदै यो चोकबाट मुनितिरबाट जाने यता मैनादी गइन्छ, मैनादी डडुवा यताबाट। अनि यताबाट चाहिँ छरा जाने बाटो हो। यहाँभन्दा अझै अगाडिको जुन गाउँ आउँछ बिरौदी भन्ने ठाउँ, त्यो चाहिँ मेरो गाउँ हो साथीहरू। छरा जाने बाटोको हालत चाहिँ म जन्मेर केटाकेटी गुच्छा खेल्न हिँड्दाखेरि पनि यही बाटोमा गाडा खेलेको, अहिले पनि त्यस्तै छ। पिच गर्छन्, कता गर्छन् गर्छन् होइन, उतिखेर यस्तो हुन्छ, लोप्रा उप्किन्छ, अलिअलि लोप्रा लाउने, त्यो लोप्रा चाहिँ अलिकति लोड गाडी आयो भने सट्टै उप्किन्छ। के छ अवस्था?
ठिकै छ, सकियो।
हिँड्न सकियो होला क्या अन्त? भिडियो नबनाउँदा नहिँड्ने, भिडियो बनाउँदाखेरि हिँड्ने होइन, त्यही होइन बाबु? त्यही त। थकेला अरे हिँड्दा सकिने हुन्छ नि त हिँड्न, केलाई होला?
मोटोपन लाग्ला नि त।
मोटाए जस्तो छैन नि?
छ, यत्रो पेट छ।
ठिकै छ, बिस्तारै जाऊँ न त। मलाई पनि सास त बढेछ, त्यही पनि यहाँ देखाउनु भएको छैन, पेट चाहिँ ठुलै छ। ठिकै छ, हिँड्नुपर्छ। गाउँघरतिरै बसेर यसरी उकाली ओह्राली गर्ने हो भने चाहिँ शरीर पनि अलि तन्दुरुस्त हुन्छ, फुर्ती फार्ती हुन्छ के रे। अब सम्म ठाउँमा बसेपछि के गर्नु, यो बोल्नै मिल्दैन, आफै बुझ्नु होला। गाउँघरतिर यसरी
राम्रो देखेको।
लास लिएर गए, सन्चै परेको बेलामा स्वर्गमा बास होस् वैकुण्ठमा बास होस् को बित्नु भएछ आज। के गर्ने, दुःखको कुरा हो। भिडियो बनाउँदै आउँदाखेरि यो पनि कैद गरेँ मैले। कहाँको हो लास हो के हो। गाडी चाहिँ छराको गाडी हो। ल हेर्नु साथीहरू, मेरो गाउँ सुरु भयो।
यहाँदेखि यो चाहिँ त्यो पारी जुन देखिएछ यो ठ्याक्कै औँलीको अगाडि, यो चाहिँ मेरो घर हो। यो चाहिँ मेरो छिमेकीहरू, दाजुभाइहरू, इष्टमित्रहरू, अङ्कल आन्टीहरू वरिपरि यस्तो छ। यताबाट बतासेबाट आउँदा आउँदै जुन यहाँ पहिलो घर देखिन्छ, यहाँदेखि यो मेरो अङ्कलको घर हो। यहाँदेखि सर यो गाउँ चाहिँ बिरौदी भन्छ यसलाई। आन्टी दर्शन है टाढेबाट। यहाँ मेरो एकजना आन्टी हुनुहुन्छ, लुक्नुभयो, खाना पकाउँदै हुनुहुन्छ होला। यो मेरो गाउँ चाहिँ। अनि यो तल्लो भेग सबै बिरौदी भन्छ। अनि यो माथिको सबै फेरि यो मैदिगा, मैदिगा भन्ने यो हो। मैदिगा मुन्तिर बिरौदी भनेपछि यो हो साथीहरू है त। म अब चाहिँ अगाडि जान्छु अझै। साथीहरू यो चाहिँ रहेको छ टिमुरको बोट है, गाउँघरे टिमुर। यो टिमुर चाहिँ निख्रँदो भएर अलिअलि कता कति देख्न सकिन्छ। टिमुर चाहिँ निख्रिसकेको रहेछ। यस्तो हुन्छ टिमुरको बोट। यो मेरो गाउँ। म भोलि राम्रोसँग घुमेर अझै उज्यालोमा देखाउँछु। अहिले बर्खा मास छ नि त, त्यही भएर हरियाली मकै अब घाँसहरूले सबैले गाउँ छेकेर छ्याक्कै घरै नभए जस्तो देखिन्छ, तर घर चाहिँ एकदमै बाक्लो छ यहाँनिर। मलाई चाहिँ एकदम आनन्द मजा लाग्छ कि यो मेरो गाउँ। आफ्नो गाउँ त सबैलाई राम्रो लाग्ने भयो, तर पनि यो हाम्रो चाहिँ अलिकति सुविधा सम्पन्न भएको ठाउँ छ कि। बजार गर्नलाई पनि बतासे बजार यहीँ नजिकै छ। अनि गाउँ पनि अब धेरै उकाली ओह्राली गर्न नपर्ने, घर चाहिँ जे होस् बाक्लै छ। अहिले यो बर्खा मासले गर्दाखेरि यो मकै बारीमा घाँसहरू यस्तो भएको कारणले गर्दा अलि छेकिएर अलि देखिन्न, नत्र भने चाहिँ यो हो गाउँ है। यहाँबाट बाटैबाट आउने, बतासेबाट सरासर आउँदा आउँदै यहाँबाट तल झर्ने यो बाटो चाहिँ परार। म पनि यहीँ बसेर मेरो रोबरमा चाहिँ यो बाटो बनेको तिन वर्ष अगाडि। यो बाटो चाहिँ घरैसम्म जान्छ। अहिले चाहिँ बाइक लान मिल्ने छ। हामी चाहिँ अब जाँदैछौँ। यो बाइक जानको लागि टक्क ढलान गरेर यो बाटो बनाइएको रहेछ अहिले। यो गाडी जानको लागि बाटो तलबाट छ, त्यो माथिको ठुलो बाटो यहाँबाट। अनि यो पछि बनाएको बाटो चाहिँ यस्तो रहेछ। यहाँबाट बाइक लिएर जानु मजाले सकिन्छ होइन? ल, हँ? सकिन्छ यसबाट। यहाँबाट मजाले बाइक चाहिँ घरै जान्छ। दामी भएछ यार यो। पहिला यत्तिको दिए भए तलबाट बाटो खनिन्थेन क्या यहाँ। यताबाट मेसो नमिल्दा तल बनायो। ए, यो पारिपट्टिबाट हेर्दाखेरि यस्तो छ गाउँ। राति भइसक्यो, भोलि उज्यालोमा च्याक्क यहाँको भिडियो बनाउनु पर्ला एउटा। खुर्सानीहरू लाउनु भएको रहेछ। यो चाहिँ आज राम्रो देखिन्न। ल हामी चाहिँ अब ल साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। यहाँको वरिपरिको सबै दृश्यहरू म चाहिँ भोलि अर्को भिडियो बनाएर देखाउनेछु। अहिले चाहिँ म घर आइपुगेँ। ए नमस्ते। यहाँ चाहिँ भान्जीले पुरै भाँडा धस्काउँदैछिन्। भान्जे स्वाइँ स्वाइँ कम्पनी जति माझे उति चम्कने भनेको यही हो क्या होइन? तिमीले जानी रहेछ त भाँडा माझ्न। ए मेरो भाइ झक्कले के छ खबर?
नमस्ते बाबुजी। सन्चो ठिक छ।
ए बरे बाबुले चाहिँ यहाँ नमस्ते, के गरिछौ? ल गाउँघरे किचन ठ्याक्क प्योर गाउँमा आइयो है घरै। आन्टी फोन गर्नुभयो रहेछ, म टोकिदिन्छु।
भगवान्ले रक्षा गरून् बाबु।
ल हामी चाहिँ अँधेरै भए पनि घर आइपुग्यो। ल साथीहरू चाहिँ अब यहाँको भिडियो चाहिँ अहिले चाहिँ देखाउन अलि मिलेन, उज्यालो छैन। भोलि उज्यालोमा लाइट बालेको उज्यालो अलिअलि छ। ल साथीहरू म चाहिँ घर आइपुगेँ। अब यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। भोलि चाहिँ मैले अर्को भिडियो बनाउने छु, मेरो घरको अनि यो वरिपरिको दृश्यहरू मजाले देखाउँछु होइन। आजलाई भने म यो भिडियोलाई यहीँ अन्त्य गर्दै फेरि अर्को भोलिको भिडियोमा फेरि पनि नयाँ टपिकको साथ भेट्नेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते, बाई बाई।